श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। पितृ दोष भए के हुन्छ, आजको विषय श्रृङ्खलामा मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। पितृदोषले कस्ता कस्ता समस्या आउँछन् र पितृदोषले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ, तपाईँको छोराछोरी नातिमा कस्तो प्रभाव पार्छ, यसका विषयमा लिएर म सबैभन्दा पहिला हजुरहरूको माझमा उपस्थित भएको छु यो भिडियो मार्फतद्वारा। यदि तपाईँको कुनै पनि पितृ दोष छ भने हजुरहरू माता र पिताहरूलाई भन्दा पनि पहिला तपाईँको सन्तानमा देखिने गर्दछ। कुनै पनि जातकको कुण्डली या जातिकाको कुण्डलीमा पितृ दोष छ भने उसले चाहिँ सबभन्दा बढी यदि तपाईँको घरमा नराम्रो चिजहरू छ भने छोराछोरीमा देखिन्छ। उनीहरूले गलत गलत बाटोमा हिँड्ने, गलत सङ्गत गर्ने, नराम्रो चिज खाने अनि आफूले भनेको नमान्ने, उनको रहन सहन खानपिन फरक पर्ने, कुल कल्चरलाई चाहिँ बिर्सने अनि धर्मलाई बिर्सने अनि उनीहरू सानो कुरामा रिसाउने, एक्लै बस्ने, अँध्यारोमा बस्ने, यी विभिन्न समस्याका सामनाहरू उनीहरूले गतिविधिहरू देखाइरहेका हुन्छन् सन्तानमा, जसका कारणले घरमा नित्यप्रति सधैँको झगडा भइराख्ने, कुनै न कुनै कारणले झगडा बको भई बको भई बको भई गर्ने अनि कलह भइरहने। सामान्यतः धन आर्जन गर्न पनि अनन्त मेहनत र कडा परिश्रम गर्नुपर्ने, लाखौँ रुपियाँ कमाउनुहुन्छ, पितृका दोषले पैसा बच्दैन, धन बच्दै बच्दैन, सङ्घर्षको सङ्घर्षण गरेको गरे गर्नुपर्ने स्थिति आउन सक्छ। धन आर्जन गर्न कठिन हुन सक्छ, परिश्रम गर्नुपर्छ र परिस्थिति बाध्यता परिबन्धमा कमाएको धन तुरुन्तै नाश हुन्छ। तपाईँले मेहनत गरेर मृत्युतुल्य कष्ट गरेर खाई नखाई कमाएको धन पनि नष्ट हुने गर्छ पितृदोषले गर्दाखेरि। पितृ दोष भए भनिन्छ, तपाईँले पाका पुराणले पनि भनेको सुन्नुहोला, कुनै गुरुले या आफ्नो माताले या पिताले कसैले भनेको पनि सुन्नु भएको होला। हजुरहरूलाई यदि देवी देवताले दिएको पनि कुल र पितृले हरण गर्छन् भनेर बताइएको छ। त्यस कारणले गर्दा यी समस्याहरू देखिन्छन्। घरमा सदस्यहरू भेला भएका बेलामा नाना भाँतीका तर्क वितर्कहरू, कुकर्महरू एकदमै उत्पन्न हुने गर्छन्। यस समयमा एक अर्काप्रतिको दूरी बढ्छ, एक अर्को एउटा एकातिर मुख फर्काएर बस्छ, अर्को अर्कातिर मुख फर्काएर बस्छ, कहिले कसैलाई चोट लाग्छ, कोही कसैलाई पटक लाग्छ, कसैको अपरेसन भएको छ, अकाल मृत्यु भएको छ। यी सबै पितृका दोषका कारण हुन्। सामान्य जीवनयापन गर्न थाल्दछ ऊ व्यक्ति, धनी व्यक्तिबाट पनि पितृ दोष छ भने उसको सब कुरा तहस नहस हुन थाल्छ। सबै चिज ठिकठाक हुँदाहुँदै पनि तपाईँ करोडौँ अरबौँ रुपियाँ कमाउँदा कमाउँदै पनि परिणाम सन्तोषजनक देखिँदैन, सुखै मिल्दैन। पितृ दोष भएदेखि कतिसम्म छ भन्ने यस्तो परिस्थितिमा जातकले मेरो भाग्य नीति नै विपरीत छ भन्ने सोच्न थाल्छ, भाग्यलाई कोस्न थाल्छ व्यक्तिले। तपाईँहरूले आफ्नो भाग्यलाई कोस्न थाल्नुहुन्छ, भाग्यलाई तपाईँले दोष दिनुहुन्छ, तर के